दोलखाको गौरीशङ्कर गाउँपालिकामा भूकम्प पीडितको टहरोमा आगलागी हुँदा एकै परिवारको दुईको मृत्यु भएको छ भने एक घाइते भएका छन्। जिल्लाको गौरीशङ्कर गाउँपालिका ९ स्थित टासिनाममा गोपाल शेर्पाको टहरोमा आगलागी हुँदा शेर्पाकी आमा र छोराको घटनास्थलमै मृत्यु भएको छ। आगलागीमा परी शेर्पाकी आमा ८० वर्षीय डल्की शेर्पा र छोरा १२ वर्षीय मिङमा शेर्पाको मृत्यु भएको दोलखा प्रहरी प्रमुख वासुदेव पाठकले जानकारी दिएका छन्। आगलागीका कारण उनको जेठो छोरा १५ वर्षीय फुसाङ शेर्पा घाइते भएका छन्। घाइते फुसाङलाई उपचारका लागि सदरमुकाम चरिकोटतर्फ ल्याउँदै गरेको दोलखा प्रहरीले जनाएको छ। करिब बिहान २ बजे लागेको आगो ४:३० मा प्रहरी र स्थानीयको पहलमा नियन्त्रणमा आएको थियो। वृद्ध डल्की आँगने नजिकै सुत्ने गरेकाले उनले ओढेको कपडामा सल्किएर आगलागी भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। परिवारमा ७ सदस्य रहे पनि ३ जना मात्रै घरमा रहेर अन्य सदस्य भने घरभन्दा आधा घण्टा टाढा गोठमा बस्दै आएकाले उनीहरू भने बाँच्न सफल भएका छन्।